र सर्वप्रथम त यो काठमाडौँ सिटीमा मातृभूमिमा स्वागत गरेर यो कार्यक्रम सहित आयोजना गरिदिनु भएकोमा इन्जा एसियालाई हार्दिक धन्यवाद दिँदै एउटा मातृभूमिप्रति शिर झुकाएर नमन गर्दै यहाँ आफ्नो मन्तव्य राख्न चाहन्छु। आजको कार्यक्रमका सभापतिज्यू, माननीय मन्त्रीज्यू, उपप्रधान तथा मन्त्रीज्यू, पत्रकार महासङ्घका अध्यक्षज्यू, अहिले भर्खरै मेरा मित्र कार्यक्रमका सभापति इन्जाका एसिया सभापतिज्यूले सम्पूर्ण महानुभावहरूलाई नामैसहित पनि सम्बोधन र स्वागत गरिसक्नु भएकोले म त्यति धेरै यहाँ दोहोऱ्याउन चाहदिनँ। विशिष्ट सञ्चार क्षेत्रमा अत्यन्तै विशिष्ट स्थान हासिल गरिसक्नुभएका, आफ्नो क्षेत्रमा योगदान दिइसक्नुभएका ड्यासमा आसीन सम्पूर्ण विद्वान मित्रहरू, अग्रजहरू, कसरी यो बिचैमा मार्च 1 मा हुन गयो भन्ने पनि एउटा दर्जनौँ दर्जनौँ पत्रपत्रिकाहरूमा पहिला काम गरेर यो सञ्चार क्षेत्रमा काम गरेर विदेशतिर, अमेरिकातिर परदेशिएको एउटा व्यक्ति हुँ। अहिले लगभग 17-18 वर्षको अमेरिका बसाइको सिलसिलामा मैले त्यहाँको सञ्चार जगतलाई कनेक्टेड हुन सक्छौँ, कसरी के सपोर्ट गर्न सक्छौँ भन्ने कुराले जहिले पनि हामी जाउँ, किनकि कोही युरोपमा छौँ, कोही अस्ट्रेलियामा छौँ, होइन, एकीकृत रूपबाट एउटा सहयोग सपोर्ट गरेर अगाडि जान सकिन्छ, काम गर्न सकिन्छ, हामीले एउटा प्रोफेसनललाई पनि जोड्न सक्छौँ भन्ने उहाँको जहिले पनि धारणा थियो। त्यसै गरी अरू धेरै साथीहरूको एउटा सल्लाह सुझाव र अग्रसरताको परिणामस्वरूप हामीले चाहिँ यो मार्च 1 को दिनमा यो निर्णय गरेका थियौँ केही वर्ष अगाडि 2017 मा कि अब हामी एउटा इन्जा ग्लोबल इन्टरनेसनल्ली अन्तर्राष्ट्रिय नेपालीहरूको सञ्जाल अथवा International Network for Nepali Journalist भनेर चाहिँ सोर्टमा इन्जा भनेर पनि त्यहाँ हुनुभएका पत्रकार साथीहरूले इन्जाको सुरुवात गर्नुभएको छ। र अब इन्जाको मिसन भन्ने भने हामीले चाहिँ कनेक्ट गर्ने, एउटा चाहिँ प्लेटफर्म प्रोभाइड गर्ने, एउटा चाहिँ फोरमको रूपमा हामीले साथीहरूलाई ओपन रूपले एउटा यो फोरमको स्थापना गर्ने र चाहिँ रिसोर्सको डेभलप गर्ने। यो चाहिँ मेम्बर बेस अर्गनाइजेसन होइन, यसमा मेम्बरमाथि मेम्बर थपेर चाहिँ धेरै यो एउटा चुनावी एउटा हाम्रो बिचमा अन्तर्क्रिया, प्रत्यक्ष रूपमा भेटघाट र प्रत्यक्ष एउटा अन्तर्क्रियाको वातावरण पनि होस् भन्ने त्यो पनि एउटा उद्देश्य लिएको हौँ। र अब इन्जाले अहिलेसम्म यो 2 वर्षको बिचमा आफ्नो सङ्गठनलाई विस्तार गर्ने, पाँचैवटा महादेशमा पुर्याउने काम अहिले सम्पन्न गरेको छ। भर्खरै हिजो मात्रै चाहिँ जापान कमिटी गठन भएको छ र देश देशबाट पनि कमिटीहरूले केही गर्न सक्छौँ कि त्यसको लागि पनि हामी चाहिँ यहाँहरूलाई आह्वान पनि गर्दछौँ र नेपालसँगको यो सहकार्यलाई ग्रामीण पत्रकारिताहरूलाई पनि कसरी प्रोत्साहन गर्ने र यो सञ्चारको माध्यमबाट नेपाललाई कसरी ब्युटिफाई गर्ने वर्ल्डमा र एउटा चाहिँ नेपालीलाई कसरी प्राउड गराउने भन्ने हाम्रो इच्छा हो। हाम्रा दुईटा पोइन्ट अफ भ्यू हुन सक्छन्। एउटा त डायस्पोराबाट सञ्चारले के गर्नु पर्यो भनेदेखि अमेरिकाको पोलिसी लेभलमा लबिङ गरेर, एउटा पोजिटिभ रिपोर्टिङहरू गरेर, इन्भेस्टिगेटिभ रिपोर्टिङहरू गरेर, अमेरिकाको मिडियाहरूमा चाहिँ आर्टिकल्सहरू लेखेर उहाँहरूले चाहिँ गर्नुभएको छ भनिसकेपछि हामीले पनि त्यो सुरु किन नगर्ने भनेर चाहिँ इन्जाले लिएको हो। र संक्षिप्तमा भन्नुपर्दा अब स्लाइड सोबाट पनि यहाँहरूले देखि नै हाल्नुहुनेछ धेरै कुराहरू मैले लाई चाहिँ यसको एन्टी करप्सनको सेक्टरमा अथवा यहाँको विधि विधान।